गत फागुन 23 गते बिहानको 9 बज्नै लाग्दा इनिसाको आमालाई एकजना अपरिचित व्यक्तिले आत्तिँदै फोन गरे, तपाईँ झट्टै यहाँ आइहाल्नुहोस्, तपाईँको छोरी बेहोस अवस्थामा भेटिएको छ। त्यसपछि ती व्यक्तिले भनेको स्थानमा इनिसाको आमा आत्तिँदै पुगे। घटनास्थल पुगेपछि आमाले आफ्नै छोरीको कहाली लाग्दो अवस्था देखेपछि त्यही नै अर्धचेत भएर ढले। नढल्नु पनि कसरी, आफ्नो छोरीको अवस्था निकै दर्दनाक र कहाली लाग्दो थियो। इनिसाको शरीरमा कुनै पनि लुगा थिएन। आफैले लगाएको कालो ज्याकेटले उनको शरीर ढाकिएको थियो। शरीरमा चारैतिर निलडाम र कपाल भुत्तालिएको, यतातत्र कपाल छरिएको अवस्था थियो भने प्राइभेट पार्टबाट भारी मात्रामा रक्तस्राव भइरहेको थियो। खुनको तालमा अर्धचेत अवस्थामा रहेको इनिसालाई स्थानीयले उद्धार गरेर अस्पतालसम्म पुर्याए तापनि उनलाई बचाउन भने सकिएन। इनिसाको बलात्कार र हत्या घटनाले यति बेला देशभरि आक्रोश छाइरहेको छ। गुर्बाकोट नगरपालिका 6 घर भएकी 16 वर्षीय इनिसा वीरेन्द्रनगर 1मा आमासँग बस्दै आएकी थिइन्। कक्षा 11 पढ्ने उनी फागुन 23 गते बिहान ट्युसन पढ्ने भनेर घरबाट निस्किएकी थिइन्। पछि उनी वीरेन्द्रनगर 4 को जनजागरण सामुदायिक वनभित्र फेला परेकी थिइन्। इनिसाको बुवा पूर्व नेपाली सेना हुन्। अवकाश पाएपछि छोराछोरीको उज्जवल भविष्यको लागि उनी दुबईमा कार्यरत थिए। छुट्टी मनाएर एक महिना अघि मात्रै इनिसाको बुवा दुबई फर्किएका थिए। दुबई फर्किएको एक महिना नबित्दै आफ्नो छोरीको अप्रत्याशित हत्याको खबरले उनी विक्षिप्त भए। घर आउन चाहे तापनि मध्यपूर्वमा चलिरहेको द्वन्द्वको कारणले उनी चाँडै घर फर्किन पाएनन्। समाचार स्रोतहरूको अनुसार इनिसाको बुवा बिहिबार 28 गते मात्रै घर पुगेका छन्। इनिसाको मृत्यु प्रकरणले यति बेला देशभरि आक्रोश र प्रश्न उब्जाएको छ। चुनावी माहौलमा भुलिएको समयमा घटना घटेको कारणले खासै यो घटनालाई त्यति साह्रो प्रायोरिटी दिएको देखिएको थिएन। तर चुनावी माहौल सकेपछि यति बेला भने देशभरि र्यालीहरू लागिरहेको छ। माइतीघर मण्डलामा पनि विरोध सभा र हत्यारालाई कडाभन्दा कडा सजाय दिनका लागि माग गरिएको छ। प्रहरी स्रोतका अनुसार घटनामा संलग्न 4 जना युवाहरूलाई नियन्त्रणमा लिई अनुसन्धान भइरहेको छ। आज मात्रै काठमाडौँबाट सीआईबी टोली पनि घटनास्थल पुगेको छ। अनुसन्धानमा कुनै तथ्य नछुटुन् भन्ने हेतुले सीआईबी टोली त्यहाँ पुगेको जनाएको छ। पढाइमा अब्बल थिइन् इनिसा। विज्ञान विषय लिएर पढ्दै गरेकी उनी भविष्यमा डाक्टर बन्ने सपना बुनेकी थिइन्। तर भने अब त्यो सपना अधुरै रहेको छ। इनिशा विका हत्या प्रकरणको दोषीलाई हदैसम्मको कारबाहीको माग गर्दछु। निर्दोष इनिसाप्रति हाम्रो हार्दिक श्रद्धाञ्जली। उनको घर परिवारमा सहने शक्ति दिउन् भनी ईश्वरसँग हाम्रो प्रार्थना रहेको छ। दर्शकबिन, अहिले नेपालमा यस्तै दुःखद घटनाहरू घटिरहेको छ। कतिपय घटनामा राजनैतिक ढाकछोपको कारणले मृतकले न्याय पाउन सकिरहेको छैन, पीडितले न्याय पाउन सकिरहेको छैन। यस घटनामा पनि कुनै किसिमको राजनीति नहोस् हाम्रो खबरदारी छ। आफ्नो बालबच्चालाई सुरक्षित राखौँ, सचेत बनाऔँ र समयमा नै आफ्नो नानी बाबुहरूलाई सही बाटोमा गाइड गर्नका लागि अभिभावकले पनि अहम भूमिका निर्वाह गर्न पर्ने देखिन्छ। इनिशा नानीको बलात्कारपछि हत्याको घटनाले हामी अत्यन्तै दुखी र मर्माहित भएका छौँ। दोषीलाई छिट्टै नै कारबाही भएको सुन्न पाऊँ। प्रहरीले अनुसन्धान पुरा गरेर कडाभन्दा कडा सजाय दिएको सुन्न पाऊँ, यही नै हाम्रो चाहना छ। मित्रहरू, आजलाई यति नै। यस्ता दुखित पार्ने घटनाहरूले हाम्रो हृदयलाई विचलित पार्छ, त्यसै कारणले सचेत रहनु आवश्यकता छ। आपराधिक मानसिकता बोकेका व्यक्तिबाट सचेत रहौँ, आफू बचौँ र अरूलाई पनि बचाउँ।